श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सन् 2025 जुन 1 तारिकबाट मेष राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, सन्तान, प्रेम आदि सुख दुःख, भय, लाभ, हानि विभिन्न कुराहरू लिएर मानव जीवनमा जति पनि चिजहरू छन् ती सम्पूर्णलाई मैले जोडेर हजुरहरूको माझमा म उपस्थित भएको छु, जसले गर्दाखेरि तपाईको आगामी दिनहरू यो जुन महिना तपाईको कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, समग्रमा जस्ताको तस्तै लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र म आज सन् 2025 जुन महिनाको म मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। जुन महिना 2025 तपाईको लागि कस्तो रहन्छ, यसले तपाईलाई के कस्तो प्रभाव पार्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा समग्रमा म सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। र सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। पहिलो राशि म मेष राशि लिँदैछु। मेष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ, हार्दिक स्वागत टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र पहिलो राशि मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि जुन महिना 2025 मा यो तपाईको लागि 1 तारिकबाट धेरै अवस्थाहरू अनुकूल रहनेछन्। एउटा पोजिटिभ, एउटा राम्रो सपना, तपाईको जीवनमा केही राम्रो प्रतिफल, परिणाम, धनको आगमन हुनेछ। तपाईको राशिको मङ्गल सुरुवातमा निज राशि चौथो स्थानमा विराजमान रहेर त्यसपछि पूर्ण राशि परिवर्तन गर्नेछन्। यसले अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ। 2025 जुन महिनाको 25 तारिकबाट यसले राशि परिवर्तन गरेर पञ्चम भावमा गएर उत्तम राजयोगको निर्माण गर्नेछन्, जसले गर्दा शिक्षा, बुद्धि, विद्या, धन अनेक प्रकारको जीवनमा सफलता प्रदान गर्नेछन्। विद्यार्थीहरूको लागि उत्कृष्ट रहनेछ। धेरै चुनौतीहरू आए पनि त्यसलाई समाधान गर्न सकिन्छ, तर मनभरममा उग्रपन, रिस, आवेशका कारणले बाधाहरू हुन सक्छन्। र विवाहित व्यक्तिहरूका लागि यो जुन महिना तपाईको लागि सुरुवात अनुकूल रहनेछ। तपाईको प्रेम सम्बन्धको वृद्धि हुनेछ, प्रेम सम्बन्धका लागि बलियो रहनेछ, तर केही बीचमा थप समस्या।